सिस्टरले गर्दाखेरि हो, डक्टर हुन्थेन। जुन सिस्टरहरूले मन्टो छुट्याइसकेपछि चाहिँ डक्टरहरू आउनु भएको थियो।
बच्चाको टाउको चुट्याइयो अनि फेरि गाँसेर तपाईँहरूको बच्चाको डेथ भयो भनेर जिम्मा दियो। यस्तो नि हुन्छ?
थापाथली हस्पिटलमा सुत्केरी गराउँदाखेरि बच्चाको टाउके चुडाल्दैछन्। हेर्नुहोस् त कतिसम्म हेलचक्राइ गरेको क्या।
तपाईँको बच्चाको घाँटी कुहिसकेको रहेछ, तान्दा तान्दा चुट्टियो भन्नुभयो।
बच्चा डेलिभरी गर्न जाँदाखेरि बच्चाको टाउको तान्दाखेरि बच्चाको टाउको चुटेछ, जिउभित्र गएछ होइन। अनि आमाको अपरेसन गरेर बच्चाको जिउ निकालेर बच्चाको टाउको र जिउ चाहिँ टाका लाएर जोड दिएछ कि। कसैले नबोल्दाखेरि म एक्लै बोलेको मान्छे हो कि दिदी, बुझ्नुभयो? र एउटा दिदी हुनुहुन्छ नर्स दिदी लाहानको, उहाँले मेरो पर्सनलमा आएर चाहिँ क्यारेक्टरमा आएर औँला उठाउनु भएको।
चाहिन्छ, जसरी पनि चाहिन्छ त हामीलाई त। ए छोडिदिनु।
जिउ नै सिरिङ्ग हुने घटना घटेको रहेछ क्या।
थापाथलीमा डेलिभरी गराउने बेलामा बच्चाको टाउको चुटालिदियो अरे, सबजना भाइरल।
म सिस्टरले गर्दाखेरि हो, डक्टर हुन्थेन। जुन सिस्टरहरूले मन्टो छुट्याइसकेपछि चाहिँ डक्टरहरू आउनु भएको थियो। यतिखेर चाहिँ भन्नुपर्दाखेरि 9:30, म 9 बजे उठ्थेँ भने नि त हजुरलाई, उहाँदेखि आउँदाखेरि सिस्टरहरू हुनुहुन्थ्यो होइन। अनि त्यहाँदेखि यो उसको ब्लडको हो कि के को रिपोर्ट एउटा भाइले ल्याइदिनु भएको थियो। ल्याउँदाखेरि सिस्टरले यस्तो तान्नुभयो कि, तानेपछि तपाईँको बच्चाको घाँटी कुहिसकेको रहेछ, तान्दा तान्दा चुट्टियो भन्नुभयो।
कुहिसकेको रहेछ अरे।
पहिले सुरुमा चाहिँ यसो भन्नुभयो, तपाईँको बच्चाले गु खाइसकेको रहेछ, तपाईँको बच्चा मऱ्यो भन्नुभयो होइन। अब हामी सही अब होला नि त भने मान्यो, चुप लागेर बस्यौँ। अनि त्यहाँदेखि पछिबाट चाहिँ त अनि आज यो सबै अब हल्ला चल्यो नि त, हल्ला चलिसकेपछि यसो भन्नुभयो कि के भन्नुभयो भने तपाईँको बच्चाको घाँटी कुहिसकेको रहेछ, घाँटी कुहिसकेको रहेछ, हामीले तान्दा तान्दै अब जे होस् बच्चा नबाचे पनि सुत्केरी आमालाई चाहिँ बचाउनु पर्यो भनेर तान्दाखेरि तपाईँको बच्चाको कुहिसकेको रहेछ, घाँटी चुट्टेको हो भन्नुभयो र हजुर, सिस्टरले।
टालटुल पार्न खोज्नुभयो।
अनि त्यहाँदेखि त्यो कागजपत्र ल्याएर यहाँदेखि झकेर लिएर आएर हामी सँगसँगै आएको, आएर यो भित्र बस्नु भएको थियो। अनि हामीलाई यता बस्नु भन्नुभयो होइन, पाले दाइले यहीँ छ कि छैन त्यो पाले दाइले भन्नुभयो यता बस्नु, तपाईँहरू उताको उतै कुरा छोडिदिनु, उता बस्नु भन्नुभयो। त्यसो भनेपछि अनि त्यहाँदेखि हामी चुप्प लगाएर बस्यौँ।
बच्चाको टाउको चुट्याइयो अनि फेरि गाँसेर तपाईँहरूको बच्चाको डेथ भयो भनेर जिम्मा दियो। यस्तो नि हुन्छ? परोपकार म्याटर्निटी एन्ड वुमेन्स हस्पिटल थापाथलीको न्युज भर्खरै देखेको, म सक भएँ, कसम मेरो दिमागै ठाउँमा छैन के। एकजना डेलिभरी गर्न जानुभएको मान्छे डेलिभरी गर्न नसकेर बच्चाको टाउको तानियो। बच्चाको टाउको तान्ने क्रममा बच्चाको टाउको चुट्टियो। अब हेर्नुहोस् है, बच्चाको टाउको नै चुट्टिने गरी कसरी तान्यो। अनि टाउको चुट्टिएपछि फेरि त्यो जिउभित्रै पस्यो। त्यसपछि त्यो जिउ निकाल्नलाई आमाको अपरेसन गर्यो अनि जिउ निकालियो। अनि फेरि त्यो बच्चाको टाउको चाहिँ गाँसेर उसको बाउलाई चाहिँ तपाईँहरूको बच्चाको डेथ भयो भनेर जिम्मा दिएको अरे। यो हस्पिटलको लापरवाही हो कि डक्टरको लापरवाही हो कि के हो यो? यस्तो नि हुन्छ? ल मानौ बच्चा पेटभित्रै मरिसकेको थियो भने त अगाडि नै थाहा हुन्छ नि त, किनभने डेलिभरी टाइमसम्म पनि मोनिटर गरिरहेको हुन्छ, जसले बच्चाको हार्टबिट थाहा हुन्छ, बच्चा जिउँदो छ कि छैन, इभन सुतेको छ कि छैन भन्ने कुरा पनि थाहा हुन्छ क्या। के गरे यो नेपालमा के भइरहेछ यस्तो? अनि बच्चाको टाउको चुटिसकेको टाउको त कस्तो हुन्छ, यस्तो हुँदैन, लाराक्लोरुक हुन्छ नि त, थाहा हुन्छ नि त्यो त। अनि यस्तोमा चाहिँ गाँसेको भन्ने कुरा आएको छ। विश्वास लाग्छ यस्तो कुरा? यस्तो नि हुन्छ? अब जेसुकै होस् सत्य तथ्य बाहिर आउनुपर्छ र दोषीलाई चाहिँ कडाभन्दा कडा कारबाही हुनु पर्यो। क्षतिपूर्तिले हुँदैन। हाम्रो नेपालमा एकदमै सजिलो छ कि मान्छे मार्यो, क्षतिपूर्ति दियो, 5 लाख 10 लाख दियो, कुरै सकिन्छ। तर यस्तो घटना कति घटिरहेको छ। त्यही भएर यस्तो मान्छेहरूको दोषी हो भने लाइसेन्सै खारेज गर्नुपर्छ अथवा हस्पिटललाई नै कारबाही गर्नुपर्छ र क्षतिपूर्तिले मात्र चाहिँ हुँदैन। अबको आउँदो दिनहरूमा चाहिँ यस्तो नहोस्। त्यही पनि यस्तो फेमस स्पेसल्ली डेलिभरी गराउने हस्पिटलमै यस्तो भएको भनेपछि त अब कसको विश्वास गर्ने क्या? कता जाने, कता गएर डेलिभरी गराउने अनि? ओ my God, यो सत्य तथ्य चाहिँ बाहिर आउनै पर्छ।
जिउ नै सिरिङ्ग हुने घटना घटेको रहेछ क्या आज। बच्चा डेलिभरी गर्न जाँदाखेरि बच्चाको टाउको तान्दाखेरि बच्चाको टाउको चुटेछ, जिउभित्र गएछ होइन। अनि आमाको अपरेसन गरेर बच्चाको जिउ निकालेर बच्चाको टाउको र जिउ चाहिँ टाका लाएर जोड दिएछ कि। अनि चाहिँ तपाईँको बच्चा पहिले मरिसकेको थियो भनेर जिम्मा लगाएछ बाउलाई होइन। त्यो कसरी चाहिँ तान्यो कि बच्चाको टाउको चुट्टिने गरेर चाहिँ कसरी तानेको? अनि अर्को कुरा बच्चा मरिसकेको छ पेटभित्रै भन्ने त पहिल्यै थाहा हुन्छ नि त, मोनिटर गरिरहेको हुन्छ त, नपाउन्जेलसम्म भन्ने त थाहा हुनुपर्ने हो। यस्तो चलेको फेमस हस्पिटल यो थापाथलीको परोपकार हस्पिटल।
यस्तो चलेको हस्पिटलमा त यस्तो हुन्छ भने कसको विश्वास गर्ने अब मान्छेहरूले? कहाँ जाने डेलिभरी गर्नको लागि? कतिजना भरोसा गरेर जानुहुन्छ होइन? यो त भरोसै नरहेको भयो नि त यो त हस्पिटल त। बिचरा कस्तो के गरेको थियो। अनि बाउले चाहिँ बच्चा लिन मान्नु भएन, मानुस पनि कसरी यस्तो गर्दाखेरि देख्नु भयो अरे क्या त्यो टाँका लगाएको। अनि तपाईँहरूको बच्चा पहिले मर्साएको थियो भनेर जिम्मा दिने हो त्यसरी। अनि त्यसपछि अहिले आएर चाहिँ अब आमालाई चाहिँ तपाईँलाई हामी सरकारी जागिर दिन्छौँ भनेर चाहिँ सहानुभूति दिइरह अरे। अनि बाउलाई चाहिँ कुनै के क्षतिपूर्ति दिने भनेर चाहिँ सहानुभूति भइरहेछ अरे। भनेपछि बच्चाको त्यो ज्यानको किमत भनेको सरकारी जागिर, अनि त्यसपछि यो क्षतिपूर्ति दिएर सिद्धाउने हो। यो यति गरे सिद्धिन्छ नेपालमा? अनि यति भयो सक्यो, अनि भरोसा त केही कुराको रहेन नि त अब त। यो त डेन्जर कहानी, यो त पुरै कहानीहरूमा देखेको जस्तो भएन त।
चाहिन्छ, जसरी पनि चाहिन्छ त हामीलाई त। ए छोडिदिनु।
नर्स चाहिँ अहिले आउनु भयो भने बेलुकाको नाइट उहाँको है, म चिन्छु।
बेलुकाको नाइट होस् या डेको नाइट होस् या नाइट जेसुकै होस्, डे होस् या नाइट होस्।
मलाई त अरू कुरा मलाई थाहा भएन, तर मलाई चाहियो कि मलाई त्यो नर्स चाहियो कि त डक्टर हो कि नर्स हो कि को हो, मलाई चाहिन्छ क्या यहाँ। नत्र हामी त यहाँबाट जाँदै जाँदै देश हामी रातभरि बस्नु नि, रातभरि नै बस्नु, यत्तिकै बस्नु।
होस नभएको बच्चाको बाउलाई लिएर गएछ, कमसेकम तपाईँहरूले हामीलाई सोध्नु सक्नुहुन्थ्यो नि त, अनि हामी तल थियो नि त।
हामी पनि थियो नि त, बोल्ने मान्छे हामी पनि थियो नि त बाहिर। हामीलाई सोध्नुपर्छ कि पर्दैन? पोस्टमार्टम गर्नु जाने बेला हामीलाई सोध्नुपर्छ कि पर्दैन? हामी चाहिँ उसको मान्छे यत्रो बिचरा त्यो यत्रो त्यो हड्डीको
हामी त यहीँ आएर
झन् तपाईँलाई के थाहा? हिजोदेखि बसेको मान्छे म झन् उसको बहिनी त मलाई थाहा छैन।
हिजो मैले थापाथली हस्पिटलको इन्सिडेन्टको बारेमा एउटा भिडियो बनाएको थिएँ कि, अनि त्यहाँ चाहिँ सब मिडियाकर्मीहरू सबले हालिराख्नु भएको थियो। अनि हस्पिटलमै आन्दोलनै भएको जसरी देखिरहेको थियो, सबै भिडियो देखिरहेको थियो होइन, सबले हालेको हाले गरेपछि मैले पनि ए म पनि के बोल्नुपर्छ है, किनकि मैले अरू बेला पनि राम्रो राम्रो बारेमा सबै बोलेको छु। कोही नबोल्दाखेरि, बलात्कार हुँदाखेरिदेखि कसैले नबोल्दाखेरि म एक्लै बोलेको मान्छे हो कि दिदी, बुझ्नुभयो। र एउटा दिदी हुनुहुन्छ नर्स दिदी लाहानको, उहाँले मेरो पर्सनलमा आएर चाहिँ क्यारेक्टरमा आएर औँला उठाउनु भएको छ। म र एकजना लीला भन्ने दिदी हुनुहुन्छ उता जापानको, उहाँ हामी दुईजनाको फोटो चिप्काएर उहाँले चाहिँ हामीलाई के भन्नुभयो भन्दाखेरि चाहिँ मूर्खहरू भन्नुभयो। तपाईँ एउटा नर्स भएर तपाईँको बोली यस्तो छ भने यहाँ भिडियोमा त तपाईँको हस्पिटलमा कस्तो बोली होला त दिदी? तपाईँले आफ्नो देखाइहाल्नुपर्छ। अनि अर्को कुरा होइन, मैले अझ आफू झुकेर होइन ला होला नि त मबाट नि त गल्ती हुनसक्छ भनेर अझ मैले भिडियो प्राइभेट पनि गरेँ क्या होइन। तर तपाईँले गर्नुभयो प्राइभेट, तपाईँले त तपाईँकोबाट नि त 1 लाख भ्युज गइरहेको रहेछ त, त्यसबाट त 1 लाख बढी कटिसक्यो। तपाईँले गर्नुभयो के तपाईँलाई पैसा आयो तपाईँलाई चाहिँ? अनि मलाई हामीलाई भन्नुभयो कि एउटा बहिनीले चाहिँ बाठो भएर बिचमा लेख्यो अरे, तपाईँले पनि त लेखिरहनु भएको छ, के फरक भयो तपाईँ र ममा? अनि तपाईँले पनि नबुझिकन हालिरहनु भएको छ त। तपाईँको चाहिँ न्युज स्योर हो, त्यो चाहिँ स्योर भएर हाल्नुभयो, तपाईँले चाहिँ त्यो हस्पिटलको पक्ष लिएर हाल्नुभयो, तपाईँले चाहिँ स्योर भएर हाल्नुभयो त के फरक भयो त तपाईँ र ममा? त्यसो भए त्यो कुरा त ठिकै छ, तर तपाईँ पर्सनल मसँग त्यसरी जाने होइन। यिनीहरूको पेसै यही हो रे होइन, यहीँबाट पैसा आउँछ अरे। तपाईँले दिनुभयो मलाई पैसा? पैसा दिनु अब मलाई, तपाईँले यति आरोप लगाइसक्नुभयो, ल पैसा दिनु त। कहाँबाट आउँदो रहेछ पैसा? दिमाग छैन, टिकटकबाट कसरी पैसा आउँछ? मैले पैसाको लागि हरेक कुरा पैसा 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 पैसा, तपाईँहरूलाई जे कुरा नि मैले के पैसाको लागि मैले अगाडि अगाडि त्यत्रो हाम्रो यत्रो देशको लागि यस्तो भयो कि मैले पैसा आउँछ भनेर बोलेको, त्यतिखेर पनि अगाडि बलात्कार भएको कतिको केस अरू नबोल्दा नि म बोलेको थिएँ कि, त्यतिखेर के मैले पैसाको लागि बोलेको? दिदी के कुरा गर्नुभएको तपाईँले? तपाईँ अरूसम्म ठिक थियो, तर तपाईँ मेरो पर्सनल क्यारेक्टरमा जानुभयो जुन मलाई चित्त बुझेन कि। तपाईँको म पर्सनल क्यारेक्टरमा पनि गएको छैन, उहाँ अझ लाहानको नर्स हुनुहुँदो रहेछ कि होइन। तपाईँ लाहानमा बसेर तपाईँले सबैजनाको जिम्मा लिने, तपाईँ सबै नर्सको तपाईँ जिम्मा लिने होइन, जबकि मैले नर्सलाई केही पनि भनेको छुइनँ, तपाईँ आफै नर्सको जिम्मा लिने, सबैजना पेसाको मान्छे सबैजना राम्रो हुन्छ भन्ने तपाईँले जिम्मा लिन सक्नुहुन्छ? के लाग्छ तपाईँलाई? मान्छेमा फरक हुने हो, राम्रो र नराम्रो, मान्छेले गर्ने व्यवहारमा फरक हुने हो, न कि एउटा पेसा नर्स भन्दैमा टुप्लुक्कै राम्रो हुने अनि अर्को हुँदैमा चाहिँ नराम्रो हुने त्यस्तो भन्ने हो? के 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 कुरा गरेको तपाईँले? कतिपय मान्छेहरूले भोगिरहेको छ नर्सबाट होइन, हामीलाई यस्तो दुर्व्यवहार गर्नुभयो, यो गर्नुभयो, त्यो गर्नुभयो, कतिजनालाई गर्नुभयो यहाँ कमेन्ट गर्नु त, तपाईँहरूलाई कतिजनाले यस्तो पर्नु भएको छ भनेर चाहिँ उहाँ दिदीले जिम्मा लिनुहुन्छ होइन। तपाईँ र ममा फरक चाहिँ के भयो भन्नु नि त। त्यसो भए तपाईँले पनि सही न्युज हाल्नुभयो त। त्यसो भए मैले त आफू ल गल्ती भयो होला नि त मान्छेबाट भनेर मैले प्राइभेट पनि गरेँ। अझ तपाईँले राम्रो मुखले भन्न सक्नुहुन्थ्यो कि नानी यो न्युज चाहिँ यस्तो छैन है, यो गर भनेर तपाईँले मलाई भन्न सक्नु भएन? मान्छे हो, हामी पनि बुझ्थ्यौँ। तपाईँलाई अँ फोटो टाँस्नु छ अनि अर्काको क्यारेक्टरमा औँला उठाउनु छ होइन? गयो त 1 लाख बढी भ्युज गइसक्यो त तपाईँकोमा पनि। पैसा आयो होला नि त तपाईँलाई नि त्यसो भए त, होइन र? तपाईँले पनि बिचमा मेरै जस्तो गरेर राख्नुभयो, पैसा आएन तपाईँलाई चाहिँ? के भन्नुभएको तपाईँले? कस्तो कस्तो मान्छे हुन्छ नि यार, पर्सनलमा जाने होइन के, जसको पनि तात्तिन्छ क्या पर्सनल गयो भनेदेखि चाहिँ। रिस उठेर आउँछ हौ बिहान बिहानै।
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि यस च्यानल सब्सक्राइब गरी माया गरिदिनु होला।